तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। कसुर नदेखेका सम्पत्ति वैध बनाउन सरकारमाथि बाह्य दबाव आउने गरेको कानून मन्त्री गुरुङको खुलासा। गठबन्धन राजनीतिले भ्रष्टाचार बढाएको सांसद देवको दावी। नेपालमा अझै पनि 20.27% जनसंख्या गरिबीको रेखामुनि। सबैभन्दा कम गरिबी गण्डकी र बढी सुदूरपश्चिम प्रदेशमा। सरकारले बजेट लक्ष्य घटायो, 87% मात्रै खर्च हुने अनुमान। बजेटका अधिकांश सूचक सकारात्मक रहेको अर्थमन्त्री महतको दावी। कतारमा मृत्युदण्ड सुनाइएका भारतीय जलसेनाका 8 पूर्व अधिकारी रिहा। भारत सरकारद्वारा मृत्युदण्डको फैसला विरुद्ध पुनरावेदन गरी कूटनीतिक पहल। र क्यानाडा विरुद्धको एक दिवसीय सिरिजमा नेपालको क्लिन स्वीप। तेस्रो खेलमा क्यानाडा 9 विकेटले पराजित। अनिल शाह र भीम सार्कीको कीर्तिमानी शतक। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले कुनै कसुर नदेखेका सम्पत्तिलाई वैधता दिन सरकारमाथि बाह्य दबाव आउने गरेको बताएका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा सम्पत्ति शुद्धिकरण, निवाकरण तथा व्यवसायी वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री गुरुङले कुनै कसुर देखिएका सम्पत्तिलाई वैधता दिने गरी कानून निर्माण गर्न अन्तर्राष्ट्रिय क्षेत्रबाट सरकारमाथि निरन्तर दबाव आउने गरेको खुलासा गरेका हुन्। उनले स्रोत नखुलेको सम्पत्तिमा कुनै कसुर नदेखिए सो सम्पत्तिमाथि व्यक्तिको अधिकार हुने, तर उसले 80% रकम भने राज्यलाई कर बुझाउनु पर्ने कानुनी व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको बताए।
सम्पत्तिको स्रोत पनि खुलेन, अपराध पनि देखिएन भने त्यस्तो सन्दर्भमा 60 देखि 80% सम्म पनि चाहिने कर तिराएर, राज्यलाई कर तिराएर त्यसको चाहिने सम्पत्ति वैध मान्ने पनि भएको चाहिँ चलन हाम्रै नजिकमा छ। त्यस कारणले गर्दाखेरि कुनै मान्छेसँग 1 करोड छ भने 60 लाख वा 70 लाख वा 80 लाख राज्यको हुने भइसकेपछि 20 लाख रुपियाँ मात्रै त्यो व्यक्तिसँग बाँकी रहन्छ। यस कारणले गर्दाखेरि यो ढङ्गबाट अन्तर्राष्ट्रिय प्रचलन पनि रहिआएको कारणले गर्दाखेरि पनि माननीय सदस्यज्यूहरूसँग निवेदन गर्न चाहन्छु कि वास्तवमा यो अन्तर्राष्ट्रिय इन्टरनेसनल स्ट्यान्डर्डमै हामीले यो मिट गर्ने गरेर बनाएका छौँ।
बैठकमा कांग्रेस राष्ट्रिय सभा सांसद जितेन्द्र नारायण देवले गठबन्धनले भ्रष्टाचार बढाएको दावी गरे। उनले गठबन्धनको राजनीति देशका लागि राम्रो नभएको भन्दै एउटा नेताले काम गर्न खोज्दा अर्कोले खुट्टा तान्ने काम गरेको बताए। प्रत्यक्ष कार्यकारी निर्वाचनमा जानुपर्ने जोड दिँदै उनले आजको राष्ट्रिय परिस्थिति चुनौतीपूर्ण रहेको जिकिर गरे। उनले व्यवस्थामाथि नै प्रश्न खडा भइरहेको भन्दै सबै राजनीतिक दलहरूले यसमा सोच्न जरुरी रहेको बताए।
कि गठबन्धनको राजनीति, अहिलेको गठबन्धनलाई म अब मात्रै भन्दिनँ, गठबन्धनले भ्रष्टाचार बढायो। एउटा नेताले काम गर्न खोज्छ, अर्को नेताले खुट्टा तान्छ। त्यस कारणले कार्यकारी प्रत्यक्ष निर्वाचन गर्ने गरी संविधानमा संशोधन गर्ने हो कि त्यतातिर जाने हो भने रिथिङ गरौँ। जो आउँछ 5 वर्ष काम गर्छ, काम गर्यो भने जनताले वाहवाही गर्छ।
यस्तै नेकपा एमालेका राष्ट्रिय सभा सदस्य कुमार दसौदीले जनताको पक्षमा काम गर्न नसके सरकारबाट बिदा हुनुपर्नेमा जोड दिए। उनले सरकारले एक थोक भनेर अर्कै काम गर्ने गरेको आरोप समेत लगाए। सांसदहरूले संसदमा उठाएका कुराहरू सम्बोधन नहुने हो भने बोल्नुको कुनै औचित्य नहुने उनको भनाइ थियो।
जनता रोई कराई गरिरहेका छन्। सरकार भन्छ एक थोक, गर्छ अर्को थोक, किन गर्छ यस्तो? सरकार कसका लागि गर्ने भनेर बनेको हो? सरकारले जनताको हितमा काम गर्न सक्दैन, सरकारमा किन बस्ने? मेरो जिम्मेवारी मैले पुरा गर्न सक्दैन, मेरो जिम्मेवारी म किन बस्ने? बिदा दिन पर्यो, त्यसबाट बिदा लिनु पर्यो, अर्को आएर बस्छ, अर्कोले काम सुरु गर्छ।
नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य नरबहादुर विष्टले न्यायाधीश यज्ञप्रसाद आचार्यलाई अपराधीको संज्ञा दिए। उनले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्यले अरुण चौधरीलाई 2 दिनमै छोड्न आदेश दिएको भन्दै न्यायाधीशमाथि भ्रष्टाचारी र अपराधीको आक्षेप लगाए। सरकारले थुप्रै राम्रा काम गर्दा गर्दै पनि देशमा फेरि पनि भ्रष्टाचार र गरिबीले आक्रान्त बनाएको उनको दावी थियो।
आज भ्रष्टाचारीलाई कारवाही गर्दै गर्दा न्यायालयले 2 दिनमै छोड्ने प्रवृत्ति जुन छ, व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको आफ्नै क्षेत्र अधिकारहरू छन्, तर कार्यपालिकाले गरेका कामहरूलाई पनि हस्तक्षेप गर्ने जुन खालको न्यायालयमा छ। मैले आज सुने एउटा न्युज, अरुण चौधरीलाई 2 दिनभित्रै रिहा गर्ने न्यायाधीश मुगु सरुवा भयो अरे कारवाही स्वरूप। मुगु भनेको नेपालमै हो, मुगुमै किन सरुवा गर्नु पर्यो? उसलाई त कारवाही त्यो अनैतिकताका हो, भ्रष्टाचार हो, त्यो अपराधीलाई दण्ड दिने ठाउँमा त उसलाई न्याय परिषदले कारवाही गर्नु पर्थ्यो, सरुवा गरेर त त्यहाँ पनि त त्यस्तै गर्ला उसले।
यस्तै नेकपा एकीकृत समाजवादीकी राष्ट्रिय सभा सदस्य राजेन्द्र लक्ष्मी गैरीले सरकारले शान्ति प्रक्रियाको बाँकी काम छिटो टुङ्ग्याउनु पर्ने बताइन्। उनले सरकारले शान्ति प्रक्रियाका बाँकी काम छिटोभन्दा छिटो टुङ्ग्याएर समाजमा शान्ति स्थापना गर्नुपर्नेमा जोड दिइन्।
हामी सेना र विद्रोही पक्षको बीचमा पहाडी क्षेत्रमा रहिरहने जनता, एक दिन सेना आउने, अर्को दिन माओवादी आउने, के भनेर गयो भने दुवै पक्षले सोध्ने। त्यति मात्रै होइन, हाम्रा घरहरूमा घाँस राख्ने गोठहरूमा माओवादीहरूले बन्दुकहरू राखेर जाने, सेनाले भेटाउने, हाम्रा मान्छे समाएर लैजाने। त्यति बेला हामीले हाम्रा मान्छे नमारिदिनुहोस्, हाम्रा यी मान्छे सामाजिक मान्छे हुन् भनेर कैयौँचोटि वार्ता गरेर ठाउँ ठाउँमा गएर हामीले वार्ता गरेर हाम्रा मान्छेहरूलाई बचाएका पनि थियौँ। जो मान्छेहरू सेनामा भर्ती भए उनीहरूले अहिले जागिर खाइरहेका छन्, जो भर्ती भएनन् उनीहरू घर गइरहेका छन्। केही नपाउनेहरूलाई, अझै छुटेकाहरूलाई सत्य निरूपण आयोग, मेलमिलाप आयोगले टुङ्ग्याउने भनिएको थियो। त्यो काम हामीले अहिलेसम्म गर्न सकेनौँ, जसले गर्दा न्याय हरायो, न्यायको अनुभूति भएन मान्छे भनेर मान्छेहरूले आवाज उठाइरहेका छन्। यो काम हामीले छिटोभन्दा छिटो गर्नुपर्छ र गर्छु भनेको काम हामीले टुङ्ग्याउनु पर्दछ।
उनले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन नसक्दा नागरिकहरूले न्यायको अनुभूति गर्न नसकेको बताए। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित गरेको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080लाई पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गरे। उनले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा विधायन व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 29 सम्मको संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गरे।
2080 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा विधायन व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 29 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 को अङ्ग बनेको घोषणा गर्दछु।
राष्ट्रिय सभाको अर्को बैठक फागुन 6 गते आइतबार 1 बजेका लागि बोलाइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाडीहरूका लागि स्वदेशमै राम्रो वातावरण बनाउन सके विदेश पलायन हुनबाट रोक्न सकिने बताएका छन्। सोमबार ललितपुरको एन्फा कम्प्लेक्समा राजनैतिज्ञ र कलाकारबीच भएको मैत्रीपूर्ण खेलका क्रममा बोल्दै अध्यक्ष ओलीले राम्रो खेलाडीहरूका लागि बाहिर अवसरहरू धेरै रहेकाले पलायनको अवस्था आएको भन्दै देशमै राम्रो वातावरण बनाउन आवश्यक रहेको बताए। नेपालले नै अन्तर्राष्ट्रिय स्तरका खेलहरू जितेर भविष्यका लागि राम्रो गर्न आवश्यक रहेको उनको भनाइ।
थियो। अध्यक्ष ओलीले आफू प्रधानमन्त्री भएको बेलामा रंगशालाको पुनर्निर्माणदेखि नयाँ रंगशाला निर्माणमा आफूले धेरै काम गरेको दावी गरे।
राम्रो खेलाडीहरूका लागि बाहिर अवसरहरू बढी छन्, तर हामीले आफ्नो स्ट्यान्डर्ड बढाउनुपर्छ र आफ्नै राष्ट्रिय टिमले इन्टरनेसनल टिमको रूपमा त्यसले जस्तो विभिन्न अर्जेन्टिनाको भयो, ब्राजिलको भयो, या म्याड्रिडको भयो अथवा बार्सिलोनाको अथवा अरू टिमहरू छन् नि, त्यस्तै हाम्रो टिम डेभलप गर्नुपर्छ सशक्त। त्यसो गरेपछि अन्त गइरहनु पर्दैन।
अध्यक्ष ओलीले नेकपा एमाले सरकारमा हुँदा गरेका राम्रा कामहरू पचाउन अझै कठिन भइरहेको बताए। नेपालमा 20% भन्दा बढी जनसंख्या अझै पनि गरिबीको रेखामुनि रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सोमबार काठमाडौँमा सार्वजनिक गरेको नेपाल जीवनस्तर सर्वेक्षण चौथो 2079-80 नेपालमा अझै पनि 20.27% मानिसहरू गरिबीको रेखामुनि रहेको उल्लेख गरिएको हो। करिब 12 वर्षपछि प्रति घर परिवारले उपभोग्य वस्तुमा गर्ने खर्चको आधारमा सो तथ्याङ्क सार्वजनिक गरिएको राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता डाक्टर हेमराज रेग्मीले बताए। उनका अनुसार मानिसहरूको गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य साधनमाथिको पहुँच, मनोरञ्जनबाट वञ्चित हुनेहरू अझै पनि 20% भन्दा बढी पाइएको छ। प्रदेशगत रूपमा भने सबैभन्दा कम गरिबी गण्डकी प्रदेशमा रहेको छ भने सबैभन्दा बढी गरिबी सुदूरपश्चिम प्रदेशमा रहेको पनि कार्यालयका प्रवक्ता रेग्मीले बताए। सुदूरपश्चिम प्रदेशमा अहिले पनि करिब 34% मानिसहरू गरिबीको रेखामुनि रहेका छन्।
प्रदेशगत रूपमा गरिबीको रेखा फेरि त्यहाँभित्र पनि विभेद छ भन्ने देखिन्छ। सबैभन्दा कम गरिबी गण्डकी प्रदेशमा देखिएको छ, बागमती सँगसँगै छ, त्यसपछि कोशी प्रदेशमा, सबैभन्दा बढी गरिबी सुदूरपश्चिम प्रदेशमा देखिएको छ। यो 7वटा प्रदेशको हामीले तुलना गऱ्यौँ भनेदेखि लुम्बिनी र कर्णाली पनि पछाडि पछाडि छन्, मधेस र लुम्बिनीको उस्तै उस्तै छ। कर्णालीमा सुधार भएको देखिएको छ पछिल्लो प्रतिवेदनले।
सर्वेक्षणमा कर्णाली प्रदेशमा भने गरिबीको संख्यामा सुधार हुँदै गएको देखाइएको पनि राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि राज्यमन्त्री प्रमिला कुमारीले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटको प्रक्रिया कानून सम्मत रहेको बताएकी छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै राज्य मन्त्री कुमारीले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटको प्रक्रिया कानून सम्मत रहेको दावी गरिन्। उनले छनौटको सर्टलिस्टमा परेका व्यक्तिहरू विरुद्ध सिफारिस समितिमा कुनै पनि उजुरी नआएकाले उनीहरूको छनौट प्रक्रिया अगाडि बढेको बताइन्। आरोपित व्यक्तिहरू विगतमा आरोपपछि पनि सरकारी नियुक्तिमा रहेर काम गरिसकेको भन्दै तिनै व्यक्ति अहिले सर्टलिस्टमा पर्नु स्वाभाविक भएको उनको भनाइ थियो।
अख्तियारले प्रश्न गरेको व्यक्ति अहिले युनिभर्सिटी ग्रान्ट कमिसनमा क्युएए काउन्सिलमा पदाधिकारीको रूपमा छ र उहाँ पनि सर्ट लिस्टेडमा उहाँको नाम पनि छ। अहिले त पदाधिकारी त उहाँ हुनुहुन्छ नि नेपाल सरकारको। र सिफारिस समितिमा त्यो निवेदकको विरुद्ध कुनै उजुरी पनि परेको छैन।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयको निमित्त उपकुलपति प्राडा सिवाल भूषाललाई तत्काल पदबाट हटाउन सरकारसँग माग गरिन्। सांसद श्रेष्ठले निमित्त उपकुलपति भूषालले आफै उपकुलपति हुने नियतका साथ गतिविधि गरेकाले उहाँलाई सरकारले तत्काल पदबाट हटाउनु पर्ने जिकिर गरिन्। उनले निमित्त उपकुलपति लम्सालले भागबण्डा गर्ने हिसाबले त्रिवीमा आफ्नो गतिविधि बढाएको भन्दै त्यस्ता व्यक्ति त्रिवीको उपकुलपति हुन लायक नहुने दावी समेत गरिन्। लम्सालको नाम त्रिवीको उपकुलपति क्यान्डिडेटको सर्ट लिस्टबाट पनि हटाउनु पर्ने सांसद श्रेष्ठको भनाइ थियो।
त्यो त उहाँको पनि ब्याकबोन होला नि त, त्यो रिभर्स गर भन्ने उहाँको क्याबिनेटले गरौँला नि, पिएमओ अफिसले गरौँला नि, त्यो हाम्रो काम भएन। तर कार्यवाहकले यस्तो गर्न पाउँदैन, त्यो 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 चाहिँ कानुन सम्मत भएन। तर सभापति त्यसमा मात्र नरोकौँ, अहिलेको टियुको कार्यवाहकले आफ्नो क्षेत्राधिकार मिचेर आफू नै पछि हुने हिसाबले नहुने हिसाबले नहुँदाखेरि मैले अलि जति सक्छु भागभन्डा गर्छु भन्ने धेरै काम गर्छ भने त्यो मान्छे टियुको भिसी हुन लायक भएन। उसलाई अहिले हटाउनु पनि पर्यो। त्यस्तो मान्छे टियुको पछि सर्ट लिस्ट क्यान्डिडेटमाबाट पनि हट्नु पर्यो क्या।
समितिले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको छनौटको सर्टलिस्टमा विवादित व्यक्तिहरू परेका भन्दै यस विषयमा ध्यान पुर्याउन सरकारको ध्यान आकर्षण गराएको छ। समितिले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटको प्रक्रियामा समस्याहरू देखा परेको निष्कर्ष निकाल्दै यस विषयमा छलफल गर्न कुलपति रहेका प्रधानमन्त्री र सहकुलपति रहेका शिक्षा विज्ञान तथा सूचना प्रविधि मन्त्रीलाई छिटोभन्दा छिटो बैठकमा बोलाउने निर्णय पनि गरेको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयका कार्यवाहक उपकुलपतिले विश्वविद्यालयका विभिन्न रिक्त पदहरूमा कानून विपरीत नियुक्ति गरेको भन्दै सो उप छानबिन गरी आवश्यक कारबाही गर्न सरकारलाई निर्देशन समेत दिएको छ।
अहिले भिसी छनौटको प्रक्रियामा जे समस्याहरू आएका देखा परेका छन्, खास गरी कोडै गरौँ, बौद्धिक चोरी, भ्रष्टाचार र सूचना लुकाएका आदि मुद्दाहरूमा जे कुराहरू सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यममा जे कुरा आएको छ र ती व्यक्तिहरू नै अहिले के अरे सूचीकृतमा परेको भन्ने आएको हुनाले यसको बारेमा समितिले यी कुरामा ध्यान दिनका लागि अथवा विशेष ध्यान दिनका लागि यस्ता व्यक्तिहरूलाई सूचीबाट अथवा भनौँ नि अब त्यसबाट सूचीबाट आउट गर्ने शब्द कतिको ठिक हुन्छ, यस्ता व्यक्तिहरूको बारेमा भनेर चाहिँ विशेष ध्यान दिनका लागि भनेर चाहिँ मन्त्रालयलाई पनि एउटा भनौँ, सम्माननीय प्रधानमन्त्रीलाई पनि यस कुरामा ध्यान आकर्षण गराउँ।
समिति बैठकमा बोल्दै सांसदहरूले सरकारले उपकुलपति छनौट प्रक्रिया नै गलत गरेको भन्दै सांसदहरूले आलोचना गरेका थिए। सुनसरीको इनरुवाबाट 2 करोड बराबरको नेपाली नक्कली नोट फेला परेको छ। सुनसरी खोला पुल नजिकबाट भारत बिहारका 22 वर्षीय मोहम्मद सयाद साफी 1,82,51,000 रकमसहित पक्राउ परेका हुन्। पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको भारतीय नम्बरको स्कर्पियो गाडी चेक जाँचका क्रममा 1000 दरका 18,251 थान नक्कली नोट बरामद भएको सुनसरी प्रहरीले जनाएको छ। घटनाबारे पत्रकार सम्मेलन गरी जानकारी दिएको सुनसरी प्रहरीले नक्कली नोटको कारोबारमा गिरोहकै संलग्नता रहेको हुन सक्ने आशंका जताएका छन्। इटरीबाट समेत प्रहरीले यसअघि ठूलो परिमाणको नक्कली नोट बरामद गरेको र पुनः सोही प्रकृतिसँग मिल्दो घटनाक्रम दोहोरिएकाले कारोबारी समूहमा गिरोहकै संलग्नता हुन सक्ने प्रहरी उपरीक्षक विपिन रेग्मीको भनाइ छ। पत्रकार सम्मेलनमा दिइएको जानकारी अनुसार नक्कली नोटसहित पक्राउ परेका भारतीय नागरिक स्कर्पियो चालक हुन्। प्रहरी सहितको चेकिङ देखेर स्कर्पियोमा सवार अर्का व्यक्ति भने फरार भएको सुनसरी प्रहरीले जनाएको छ। फरार व्यक्तिको खोजी भइरहेको जनाएको प्रहरीले नक्कली नोट कहाँबाट ल्याइएको भन्ने बारेको विषय भने अनुसन्धानकै क्रममा रहेको जनाएको छ।
सहितको चेक जाँच टोलीले हाम्रो यो सुनसरी खोला चौक इनरुवा नगरपालिका वार्ड नम्बर 4 मा चाहिँ स्कर्पियो गाडी शङ्का लागि चेक जाँच गर्ने क्रममा चाहिँ 1000 दरका 18,251 थान 1,82,51,000 नक्कली नोट मानिस र एउटा स्कर्पियो गाडीसहित हामीले पक्राउ गरेका छौँ। अनुसन्धानमा यता पश्चिमबाट पूर्वतर्फ गाडी गइरहेको थियो। अहिले पनि हामी थप अनुसन्धान यसको गर्दैछौँ। यसको स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट, यसको सोर्स कहाँ हो, सोर्समा संलग्न व्यक्तिहरू को को छन् भन्ने कुरामा हामी सबै सूक्ष्म रूपले यसको अनुसन्धान, गहन अनुसन्धान हामी गर्दैछौँ। तर गिरोहसम्म पुग्नको लागि हामीले विशेष अनुसन्धान, विशेष टिम गठन गर्दैछौँ, हामी अनुसन्धान गर्दैछौँ।
नक्कली नोटको ओसार पसारमा प्रयोग भएको गाडी र सवारी चालक भारतीय भएकाले कारोबारीको संलग्नता सीमापारीबाट समेत हुन सक्ने विषयलाई भने नकार्न नसकिने प्रहरीको भनाइ छ। बरामद नक्कली नोट पुराना र नयाँ भण्डारमा पश्चात झोलामा हालेर गन्तव्यमा पुर्याउन खोजिएको प्रहरीको भनाइ छ। प्रहरीले उक्त नक्कली नोट इटरीको बजारमा लैजान खोजेको प्रारम्भिक अनुसन्धानमा देखिएको जनाएको छ। पक्राउ परेका व्यक्तिको हकमा म्याद थप गरी थप अनुसन्धानको प्रक्रिया जारी रहेको सुनसरी प्रहरीले जनाएको छ।
काठमाडौँको एक होटलमा माघ 27 गते मृत अवस्थामा फेला परेकी प्रमिला दमाईको विवाहेतर सम्बन्धका कारण हत्या भएको प्रहरीले बताएको छ। सोमबार पत्रकार सम्मेलन गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँले यसबारेमा जानकारी गराएको हो। माघ 27 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 9 गौशाला रुन्चे डाँडा स्थित एक होटलमा प्रमिला दमाईको शव फेला परेको थियो। पत्रकार सम्मेलनमा बोल्दै जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्रीले हत्यामा संलग्न भएको आरोपमा प्रहरीले दोलखा वैदेश्वर गाउँपालिका 7 भई अहिले काठमाडौँ डेरा गरी बस्ने कुमार श्रेष्ठलाई पक्राउ गरी अनुसन्धान थालेको बताए। रामेछाप लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 5 घर भई हाल काठमाडौँ महानगरपालिका 9 भीमसेन गोलामा मृतक श्रीमान नसे दमाईसँग डेरा गर्दै बस्दै आएको उनको भनाइ छ। एसएसपी खत्रीका अनुसार प्रमिला र कुमारबीच दोलखाको एक रेडियो कार्यक्रम मार्फत चिनजान भएको थियो। दुवै विवाहित रहेको प्रहरीले बताएको छ।
प्रेस रिलिजमा एउटा के अरे होटलको इन्ट्रीमा त्योभन्दा अगाडि पनि 4 दिन अगाडि 24 गते 3 दिन अगाडि त्यही नम्बर र नाम सन्दीप लामा भनेको नाम इन्ट्री गरिएको देखियो र नम्बर चाहिँ सेम थियो। जुन नम्बर चाहिँ हामीले जुन अनुसन्धानको दायरामा पछि ल्याइयो त्यो मोबाइलको चाहिँ हामीले टेक्निकल इन्भेस्टिगेसन गर्दा कतिपय कुराहरू चाहिँ यो अनुसन्धानलाई चाहिँ यो परिणामसम्म पुर्याउनलाई चाहिँ सहयोग भयो। र यो जुन इन्ट्री थियो त्यसबाट हामीलाई चाहिँ के खुल्न आयो भने यो मृतकको चाहिँ पहिचान खुल्न आयो। त्यसमा जिल्ला रामेछाप लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 5 घर भई अहिले काठमाडौँ महानगरपालिका 9 भीमसेन गोलामा निजको श्रीमान नसे दमाईसँग डेरा गरी बस्दै आउनुभएको प्रमिला दमाईको हो भनी पहिचान भएको र त्यो पहिचान पनि खुल्ने अवस्था आयो।
उनले पछिल्लो समय प्रमिलाले आफूसँग विवाह गर्न दबाब दिएपछि कुमारले हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जानकारी दिए। सरकारले सवारी तथा यातायात व्यवस्था ऐन संशोधन गर्ने तयारी गरेको छ। सवारी क्षेत्र चलायमान रहन 3 दशकभन्दा अघिको सवारी तथा यातायात व्यवस्था ऐन 2049लाई संशोधन गर्दै सवारी तथा यातायात व्यवस्था ऐन 2080 को जारी गर्न लागेको हो। एक रिपोर्ट।
सरकारले सवारी तथा यातायात व्यवस्था ऐन संशोधन गर्ने तयारी गरेको छ। सवारी चालक अनुमति पत्र लाइसेन्स सम्बन्धी पनि नयाँ व्यवस्था लागू हुने गर्न सवारी चलाउन चालकको उमेर 23 वर्ष र मझौला तथा साना चार पाङ्ग्रे चलाउन 21 वर्ष पूरा हुनुपर्ने व्यवस्था गर्ने तयारी छ। दुई पाङ्ग्रे चलाउन भने 18 वर्ष पूरा हुनुपर्नेछ। लाइसेन्सको बहाल अवधि 10 वर्षको हुने व्यवस्था लागू गर्न खोजिएको छ। अहिले 5 वर्ष छ। दुई पाङ्ग्रे 18 वर्ष र तीन पाङ्ग्रे 19 वर्ष, 6, 8, 10 पाङ्ग्रे 21 वर्ष उमेर अवधि पूरा गर्नुपर्नेछ। दुई पाङ्ग्रे 16 वर्ष र तीन पाङ्ग्रे 18 वर्ष, 6, 8, 10 पाङ्ग्रे 20 वर्ष उमेर अवधि थियो। व्यावसायिक सवारी चालक अनुमति पत्र प्राप्त गर्न कम्तीमा कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था गरिएको छ। यसअघि सामान्य लेख पढ भए पनि पुग्ने व्यवस्था थियो। यसका साथै नयाँ मापदण्डमा सवारी लाइसेन्सको अवधि 10 वर्ष, पछाडि बस्नेलाई पनि हेलमेट अनिवार्य गरिएको छ। सवारी तथा यातायात व्यवस्था विधेयक 2080 को मस्यौदा निर्माणको काम अन्तिम चरणको कार्यान्वयन भएको छैन।
जुन अहिलेको हाम्रो जुन यो सवारी चालक अनुमति पत्र प्रणाली छ, हामीले चाहिँ के छ भन्दाखेरि 21 वर्ष पुगिसके पछाडि चाहिँ हामी चाहिँ निश्चित तोकेका परीक्षाबाट गुज्रिसके पछाडि उसलाई चाहिँ हामीले ठुलो सवारी चलाउन चाहिँ अनुमति दिन्छौँ। जुन हाम्रो लाइसेन्सकै भाषामा कुरा गर्दाखेरि वर्ग एफ र जी भनिन्छ हैन, त्यो दिइन्छ।
यसअघि यातायात ऐन 2049 ले यस क्षेत्रमा देखिएका समस्याको समाधान नदिएपछि सरकारले विभिन्न समय सवारी तथा यातायात व्यवस्था नियमावली 2054 र यातायात व्यवस्था कार्यविधि निर्देशिका 2060 मा आधारित कार्य सम्पादन र आवश्यक कारवाही पनि गर्दै आएको थियो। प्रदेश कानून कार्यान्वयनमा विभिन्न समय समेत समस्या देखा परेपछि मन्त्री परिषदबाटै निर्देशन जारी गरी समस्या समाधान गर्नुपर्ने सम्मको अवस्था सिर्जना भएको थियो। मन्त्रालयले तयार गरिरहेको नयाँ विधेयकले सवारी तथा यातायात क्षेत्रमा भएका विषयहरू समेट्ने र समस्याहरूको समाधान गर्ने अपेक्षा लिएको छ।
अलिकति फरक खालको, किनभने जसले व्यावसायिक सवारी चलाउँछ त्यसले चाहिँ व्यावसायिक सवारी चालक अनुमति पत्र लिनुपर्छ। तर व्यावसायिक सवारी चालक अनुमति पत्र कस्तो हुने भन्ने कुराहरू चाहिँ अब यो चाहिँ मन्त्रालयले अथवा विभागले त्यसको पाठ्यक्रम निर्धारण गर्ने विषयका लगायतका कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। किनभने यो हाम्रो लागि चाहिँ नयाँ व्यवस्था भएको भएर अब यो लागू भइसकेको अवस्था होइन, तर जे पनि छलफलमा चाहिँ ल्याएको छ यो विषयलाई।
सर्वसाधारणलाई सरल र गुणस्तरीय यातायात सेवा उपलब्ध गराउने र दुर्घटना न्यूनीकरण गर्ने लक्ष्यसहित मस्यौदा निर्माण भई प्रदेश कानून बमोजिम दर्ता भई सञ्चालन गर्नुपर्नेछ। अहिले प्रदेश कानूनमा पनि यस विषयमा स्पष्ट नीति छैन। कार्यविधि तयार हुँदैछ। केही प्रशासनिक कामहरू बाँकी छन्। हाल केही शर्तहरू लागू गरी राइड सेवा सञ्चालनमा छन्। हालसम्म विभागबाट जारी भइरहेको लाइसेन्स प्रदेश सरकार अन्तर्गतका निकायबाट जारी हुने व्यवस्था पनि विधेयक मस्यौदा समेटिएको छ। अर्थ न्युज एचडीका लागि क्यामेरामा लालबहादुर विकका साथ कविता तामाङको रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले इन्डियन आइडलको उत्कृष्ट 10मा पर्न सफल नेपाली गायिका मेनुका पौडेललाई बधाई दिएका छन्। सोमबार शीतल निवासमा राष्ट्रपति पौडेलले उनलाई धन्यवाद दिँदै सम्मान समेत व्यक्त गरे। राष्ट्रपतिले मेनुकाको परिश्रम, मेहनत र योग्यताले सबै नेपालीको शिर उच्चो बनाएको बताएको उनको सचिवालयले जनाएको छ। मेहनत र क्षमता देखाएर देशका छोराछोरीले मुलुकको शान र गौरव बढाउने उनको भनाइ थियो। गायिका पौडेल यतिबेला काठमाडौँमा छिन्। इन्डियन आइडलको अन्तिम 10बाट उनी गत साता बाहिरिएकी थिइन्। उक्त भारतीय रियालिटी सोले मेनुकालाई चर्चा दिलाएको छ। अब आर्थिक समाचार। सरकारले चालु आर्थिक वर्षको बजेटको खर्च हुने लक्ष्य घटाएको छ। सोमबार चालु आर्थिक वर्ष 2080-81 को बजेटको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै सरकारले चालु आर्थिक वर्षको बजेटको खर्च हुने लक्ष्य घटाएको हो। बजेटको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षको पछिल्लो 6 महिनाको आम्दानी र खर्चको मूल्याङ्कनको आधारमा बजेटको लक्ष्य घटाएको बताए। चालु आर्थिक वर्षमा विनियोजित बजेटको 87.38% मात्रै खर्च हुने अवस्था रहेको उनको भनाइ छ। अर्थमन्त्रीका अनुसार चालु आर्थिक वर्षमा 17 खर्ब 51 अर्ब 31 करोड बजेटलाई संशोधित अनुमान अनुसार 15 खर्ब 30 अर्ब 26 करोड मात्रै खर्च हुने गरी संशोधित गरिएको छ। उनले मध्य पुँजीगततर्फ 3 खर्ब 2 अर्ब 7 करोड विनियोजन गरिएकोमा 84.13% मात्रै खर्च हुने बताए। चालुतर्फ 11 खर्ब 41 अर्ब 78 करोड विनियोजन भएकोमा 88.24% मात्रै खर्च हुने संशोधित अनुमान रहेको छ।
अब हामीले चाहिँ 6 महिनाको अनुभवले अब 6 महिनामा कसरी जान्छ त भन्ने तपाईहरूलाई अवश्य पनि जिज्ञासा छ। भनिसकेपछि अवश्य पनि 17 खर्ब 51 अर्ब 31 करोड 21 लाखको विनियोजन हामीले चाहिँ जुन प्रस्ताव गरेका छौँ, अब अहिले चाहिँ सबै सम्भावित स्रोत कति आउन सक्छ त अहिलेको ट्रेन्ड अलिकति बढाउँदाखेरि पनि भन्दा हाम्रो लक्ष्य अनुरूपको चाहिँ आम्दानी हुने अवस्था नभइसकेपछि र खर्च गर्ने हाम्रो ट्रेन्ड छ त्यो पनि मलाई लाग्छ जति हामीले चाहिँ सुधारको कोसिस गरिराखेका छौँ त्यसका बावजुद अझ यसमा चाहिँ यथेष्ट सुधार हुन चाहिँ समय लाग्ने देखियो।
अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्रका अधिकांश सूचक सकारात्मक रहेको दावी गरे। उनले कठिन परिवेशमा आफूले अर्थमन्त्रीको जिम्मेवारी लिएको भन्दै आफू आएपछि अर्थतन्त्रले सकारात्मक लय समेटेको बताए। आर्थिक सुधारको विषयमा तत्काल परिणाम ननिस्किने भन्दै अहिले सार्वजनिक भएका सबै अर्थतन्त्रका सूचक सकारात्मक रहेको मन्त्री महतको भनाइ थियो।
आर्थिक सुधारको विषय आज भन्यो तत्कालै परिणाम निस्किने विषय पनि होइन, समय लाग्छ। तर के मानेमा हामी खुसी छौँ भने अहिले जति पनि सूचकहरू छन् त्यो सकारात्मक भइराखेका छन् र यो अब अपवार्ड मुभमेन्टमै जान्छ, सकारात्मक दिशातर्फै उन्मुख हुन्छ।
मन्त्री महतले विगतमा बजेटमा घोषणा गरिएको दायित्व ठूलो भएकाले सरकारलाई बजेट व्यवस्थापन गर्न कठिन भएको बताए। उनले विगतमा शेयर बजार र घर जग्गामा लगानी बढ्दा बैंकिङ क्षेत्र समस्यामा परेको उल्लेख गरे। मन्त्री महतले सरकारले राजस्वका विषयमा सुझाव दिन उच्च स्तरीय समिति गठन गरेको भन्दै उक्त समितिले दिने सुझावका आधार आगामी वर्ष सरकारले नीतिगत सुधार गर्ने जिकिर गरे। सोमबार शेयर बजार नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ।
शेयर बजार परिसूचक नेप्से 15.33 अङ्कले बढेर 2101.16 बिन्दुमा पुगेको छ। 1,01,08,000 किता सेयर 3 अर्ब 58 करोड 69 लाख रुपियाँमा कारोबार भए। अन्य बाहेक अरू सबै समूहको सेयर उकालो लागेको छ। बोटलर्स नेपाल, समाज लघुवित्त, खुटेली बुखारी हाइड्रो पावर कम्पनी, चिरखुवा हाइड्रो र बलेफी हाइड्रो पावर कम्पनीको सेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन सबैभन्दा धेरै एनआइसी एसिया ग्रोथ फन्ड 2 को सेयर झण्डै 9%ले घटेको छ। सबैभन्दा धेरै हिमालयन री इन्सुरेन्स कम्पनीको 23 करोड 2 लाख रुपियाँको सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कतारले यसअघि मृत्युदण्डको फैसला सुनाएका 8 जना भारतीय नागरिक रिहा भएका छन्। कतारको एउटा अदालतले मुक्त गर्ने आदेश दिएपछि उनीहरू रिहा भएका हुन्। उनीहरू भारतीय जलसेनाका पूर्व कर्मचारी हुन्। कतारको निजी सुरक्षा कम्पनीमा काम गर्ने ती 8 जना भारतीय नागरिकले कतारी जलसेनालाई विभिन्न तालिम दिन्थे। उनीहरू सन् 2022 को सेप्टेम्बर महिनामा पक्राउ परेका थिए। कतार र भारत दुवैले उनीहरू कुन अभियोगमा दोषी ठहर भएर सजाय पाएका थिए भन्ने खुलाएका छैनन्। ती 8 जना विरुद्ध इजरायलका लागि गुप्तचरी गरेको अभियोग लगाइएको थियो। मुक्त भएका मध्ये 7 जना भारत फर्किसकेका भारतीय विदेश मन्त्रालयले बताएको छ। भारत सरकारले मृत्युदण्डको फैसला विरुद्ध पुनरावेदन गरी कूटनीतिक पहल गरेको थियो। इरानका विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियानले इरानले लेबनानमा युद्ध विस्तार भएको हेर्न नचाहेको बताएका छन्। युद्ध समाधान नभएको भन्दै उनले युद्धको दायरा विस्तार गर्न नचाहेको बताए। उनले आफ्नो लेबनानी समकक्ष अब्दुल्लाह बो हबीबसँग बेरुतमा संयुक्त पत्रकार सम्मेलनमा सो कुरा बताएका हुन्। लेबनानका प्रधानमन्त्री नजीब मिकातीसँगको भेटमा अमीर अब्दुल्लाहियानले गाजामा इजरायली आक्रमण रोक्न र यस क्षेत्रका सबै देशहरूका लागि न्यायसंगत समाधानमा पुग्न थप प्रयास गर्नुपर्ने आवश्यकतामा जोड दिए। सिरियाली राष्ट्रपति बशर अल असदले मध्यपूर्वका विभिन्न भागहरूमा अमेरिकाको आक्रमणले द्वन्द्व विस्तार गर्ने खतरा रहेको बताएका छन्। सिरियाको राजधानी दमास्कसमा भ्रमणमा रहेका इरानी विदेश मन्त्री होसेन अमीर अब्दुल्लाहियानसँगको भेटमा असदले गाजापट्टीमा जारी इजरायली सैन्य अभियानको लागि संयुक्त राज्य अमेरिकाको दृष्टिकोण आलोचना गरे। उनले वासिङटनले इजरायललाई घातक हतियारको संज्ञा दिँदै मध्यपूर्वका विभिन्न भागहरूमा यसको सैन्य कारवाहीको बारेमा चिन्ता व्यक्त गरे। बैठकको क्रममा असदले प्यालेस्टाइनी जनतालाई अधिकतम समर्थन प्रदान गर्ने आवश्यकतालाई प्राथमिकता दिए। सानाका अनुसार असदले अमीर अब्दुल्लाहियानसँग सिरियाली क्षेत्रहरूमा इजरायली आक्रमण र समग्र क्षेत्रीय घटनाक्रमबारे पनि छलफल भएको थियो। उनीहरूले अन्तर्राष्ट्रिय संस्थाहरू विशेष गरी संयुक्त राष्ट्र सुरक्षा परिषद रफाहमा इजरायली आक्रमण रोक्नको लागि तुरुन्तै कदम चाल्नको लागि महत्वमा जोड दिए। दक्षिणी गाजा सहर हाल इनक्लेभमा विस्थापित प्यालेस्टाइनीहरूको आधाभन्दा बढीलाई आश्रय दिइरहेको छ। फिनल्यान्डको राष्ट्रपतिमा राष्ट्रिय गठबन्धनका लागि राष्ट्रपति पदका उम्मेद्वार अलेक्जेन्डर स्टब विजयी भएका छन्। आइतबार राति सम्पन्न भएको फिनल्यान्डको राष्ट्रपति निर्वाचनमा उनले सहज जित हासिल गरेका हुन्। फिनल्यान्डको न्याय मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार सबै मतगणनासँगै अन्तिम चरणमा स्टबले 51.6% समर्थन पाए। स्वतन्त्र उम्मेद्वार पेक्का हाभिस्टोले 48.4% मत प्राप्त गरे। स्टबले साउली निनिस्टोको स्थानमा मार्च 1 मा नर्डिक राष्ट्रको 13औं राष्ट्रपतिको रूपमा शपथ लिनेछन्। प्रारम्भिक चरणमा 75%को तुलनामा 70.7% मतदान भएको थियो। 55 वर्षीय स्टबले युरोपेली संसदको सदस्य, फिनल्यान्डको संसद सदस्य, फिनल्यान्डका प्रधानमन्त्री, विदेश मन्त्री र युरोपेली लगानी बैंकका उपमहानिर्देशकका रूपमा काम गरिरहेका छन्। फिनल्यान्डका हरेक 6 वर्षमा राष्ट्रपतिको निर्वाचन हुन्छ। प्रत्यक्ष जनमतको आधारमा निर्वाचन हुने गरेको छ। यस वर्ष जनवरी 28 मा प्रारम्भिक राउन्डमा 9 जना उम्मेद्वारहरूले प्रतिस्पर्धा गरेका थिए, जसमा शीर्ष 2 अन्तिम चरणमा पुगेका थिए। अब खेल समाचार। अनिल शाह र भीम सार्कीको कीर्तिमानी शतकको मद्दतमा क्यानाडासँगको तेस्रो एकदिवसीय क्रिकेट पनि नेपालले जितेको छ। दोस्रो तथा तेस्रो तथा अन्तिम खेल 9 विकेटले जितेसँगै 3 खेलको श्रृङ्खला नेपालले क्लिन स्वीप गरेको छ। क्यानाडाले दिएको 233 रनको लक्ष्य नेपालले 44 ओभर 3 बलमा 1 विकेट गुमाएर भेटायो। नेपालका अनिल शाह र भीम सार्कीले शतक बनाए। दुवै खेलाडीको यो पहिलो शतक हो। अनिल शाहले आफ्नो दोस्रो खेलमै शतक प्रहार गरेका हुन्। अनिल 112 रनमा not out रहे। यस्तै भीम 101 रनमा not out रहे। अनिलले दोस्रो खेलमा पनि अर्धशतक बनाएका थिए। एउटै खेलमा नेपालका दुईजना खेलाडीले शतक बनाएको यो पहिलो पटक हो। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको क्यानाडाले 8 विकेट गुमाएर 232 रन बनायो। उसका निम्ति धलिवालले 50, निखिल दत्तले 45 र साद बिन जफरले 31 रन बनाए। बलिङतर्फ नेपालका हेमन्त धामीले 3 विकेट लिए। हेमन्तले आज मात्रै एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गरेका हुन्। यस्तै कुशल मल्लले 2 तथा ललित राजवंशी र आकाश चन्दले 1-1 विकेट लिए। 3 खेलको श्रृङ्खला नेपालले यसअघि नै 2-0ले जितिसकेको थियो। पहिलो एक दिवसीय खेल नेपालले 7 रन र दोस्रो खेल 4 विकेटले जितेको थियो। यो श्रृङ्खला लगतै नेपालले नामिबिया र नेदरल्यान्ड सम्मिलित त्रिकोणात्मक लिग 2 श्रृङ्खला खेल्नेछ। यो खेल यही फागुन 3 देखि 13 गतेसम्म किर्तिपुरमा हुनेछ। नेपालले फागुन 3 र 7 गते नामिबिया तथा फागुन 5 र 13 गते नेदरल्यान्डसँग खेल्नेछ। साउदी अरेबियामा यही फेब्रुअरी 19 देखि सुरु हुने वाफ वुमन्स च्याम्पियनसिप 2024 का लागि 23 सदस्यीय नेपाली टोली घोषणा भएको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले सोमबार एन्जिला तुम्बापो सुब्बाको कप्तानीमा टोली घोषणा गरेका हुन्। 31 जनाबाट अन्तिम 23 जना छनौट गर्दा 3 नयाँ अनुहार रहेका छन्। डिफेन्डर सबिना चौधरी तथा मिडफिल्डर सरस्वती हमाल र चन्द्र भण्डारीलाई पहिलो पटक सिनियर टिममा स्थान बनाएका हुन्। कप्तान एन्जिला सहित गीता राणा, अमृता जैसी, प्रीति राई, दीपा शाही र रश्मि कुमारी घिसिङ हाल भारतमा इन्डियन वुमन्स लिग खेलिरहेका छन्। उनीहरू यस प्रतियोगिताका लागि नेपाल आएर टिममा सामेल हुनेछन्। यस्तै स्ट्राइकर सावित्रा भण्डारी साम्बा फ्रेन्च शीर्ष टोली गुइग्याम्पबाट त्यहाँको लिग खेलिरहेकी छन्। उनी केही समय अघि मात्रै फ्रेन्च क्लबमा अनुबद्ध भएकी थिइन् र 2 खेल खेलिसकेकी छन्। भारतमा खेलेका खेलाडीहरू 2 जना सोमबार राति आइपुग्ने र बाँकी खेलाडी भोलि या पर्सिसम्म आइपुग्ने प्रशिक्षक राजेन्द्र तामाङले जानकारी दिए। यस्तै सवित्रा भने प्रतियोगिता खेल्न फ्रान्सबाट सिधै साउदी अरेबिया जाने उनले बताए। बन्द प्रशिक्षणमा रहेका सपना राई, गंगा गुरुङ, प्रतीक्षा चौधरी, दिपा नेउपाने, सम्झना लावती, अञ्जली मचामसी, अनुष्का शेर्पा र मनमाया दमाई भने अन्तिम टोलीमा पर्न सकेनन्। नेपालले पहिलो पटक वाफ वुमन्स च्याम्पियनसिप खेल्न लागेको छ। 8 टोलीको सहभागिता रहने उक्त प्रतियोगितामा नेपाल समूह बीमा छ। यस समूहमा नेपालसँगै प्यालेस्टाइन, सिरिया र इराक रहेका छन्। आयोजक साउदी अरेबिया, ग्वाम, लेबानोन र जोर्डन समूह एमा रहेका छन्। नेपालले सिरियासँग पहिलो खेल खेल्दै च्याम्पियनसिपको सुरुवात गर्नेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। कसुर नदेखिएका सम्पत्ति वैध बनाउन सरकारमाथि बाह्य दबाव आउने गरेको कानून मन्त्री गुरुङको खुलासा। गठबन्धन राजनीतिले भ्रष्टाचार बढाएको सांसद देवको दावी। नेपालमा अझै पनि 20.27% जनसंख्या गरिबीको रेखामुनि, सबैभन्दा कम गरिबी गण्डकी र बढी सुदूरपश्चिम प्रदेशमा। सरकारले बजेट लक्ष्य घटायो, 87% मात्रै खर्च हुने अनुमान। बजेटका अधिकांश सूचक सकारात्मक रहेको अर्थमन्त्री महतको दावी। कतारमा मृत्युदण्ड सुनाइएका भारतीय जलसेनाका 8 पूर्व अधिकारी रिहा। भारत सरकारद्वारा मृत्युदण्डको फैसला विरुद्ध पुनरावेदन गरी कूटनीतिक पहल। र क्यानाडा विरुद्धको एक दिवसीय सिरिजमा नेपालको क्लिन स्वीप। तेस्रो खेलमा क्यानाडा 9 विकेटले पराजित। अनिल शाह र भीम सार्कीको कीर्तिमानी शतक। देश विदेशका यस्ता विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।